चिया खाने रे? ए 40 रुपियाँ खै, 40 रुपियाँ। घर त होइन, भाडामा हो बुवा।
भाडामा बस्नु, भाडामा कोठीमा बस्नु।
हो नि, भाडामा बसिया छ, धेरै वर्ष भयो।
ल
अनि चाहिँ लगभग भाडामा बसेको त 12-15 वर्ष भइसक्यो नि बा।
मेरा बा, मेरा बा
घर बनाउन सकिया छैन, के गर्ने?
अचम्म त भयो नि मेरा।
यत्रो वर्ष भाडामा बस्यो बा। हुँदैन।
बाटकुडो गराइदिएको दुध राखेर खानु,
बाबु अनि एक नम्बर
मस्तै दुध राखेर गराइदिएको खानु।
ल
बालाई चिया खुवाउँदैछिन्। ला, यति 95 वर्ष भइसक्यो भन्नुहुन्छ बा, हिँड्नुहुन्छ यसरी झोला बोकेर हिँड्नु आयो होइन?
झोलामा के होला र यति भारी छन्।
भारी छन् झोलामा के छ अरे? यो ग्यालिन बोकेर हिँड्नु आयो, यो ग्यालिन किन चाहिन्थ्यो? किन केलाई चाहिन्छ र यो?
एउटा चामल राख्नु पर्ने, एउटा आँटा मैदा राख्नु पर्ने,
यता जानुहुन्छ र पखाल कहाँ पखाल्ने हो त?
जानुहुन्छ अरे।
एउटा फेरि त्यही भँवालो खेलिया माछा आउँछ नि, मालिनीहरूले मारेका हो, तिनै राख्नु पऱ्यो। यो
ए मैले टिकटकमा राखेको थिएँ, एकदम भाइरल भएको थियो। उहाँको बारेमा धेरै कुराहरू छ होइन। उहाँ बस्ने ठाउँ त एकदमै बिजोकै छ। हेलो हजुर दर्शन, नमस्ते साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु होइन। र अहिले चाहिँ बिहान पख आज घाम लागिरहेछन्, बर्खाको समय भइसकेको छ। पूर्वतिर चाहिँ भीषण पानी परिरहेछ अरे, अनि चाहिँ यता पश्चिमतिर चाहिँ मजाले घामहरू लागिरहेछ। मौसम चाहिँ एकदम ठिक छ अहिलेसम्मलाई होइन। कति बेला पानी चाहिँ पर्ला पर्ला जस्तो पनि भइरहेको थियो, तर पानी चाहिँ पर्न सकिरहेको छैन, 2-4 दिन भयो। अनि चाहिँ म यसो बारीतिर यता तरकारी सरकारी रोप्ने थोरै सानो सानो बारी छ होइन, अनि यतातिर आइरहेको छु। यता मकै चाहिँ ल हेर्नुहोस्, मभन्दा दुई मान्छे माथि गइसके मकै होइन। यो चाहिँ अलिकति लेकको मकै परेछ कि जस्तो लाग्यो। अनि म बस्ने चाहिँ यो यता गुल्मीको चन्द्रकोटमा हो होइन, अलिकति तल्लो तल्लो भागमा। यो चाहिँ तराई भन्दा नि फरक पर्दैन, होचो भागमा। मैले चाहिँ मेरो गीत सङ्गीतको बारेमा अनि थोरै भिडियो बनाएर राखेको थिएँ केही दिन अगाडि, धेरैले हेरिदिनु भएको छ, एकदमै खुसी लाग्यो। अनि कमेन्टहरू पनि मिठो मिठो कमेन्टहरू छोडिदिनु भएको रहेछ, thank you so much होइन। र मैले यसै गरेर नै अब चाहिँ तपाईँहरूको माझमा केही भिडियोहरू लिँदै आउने होइन छु होइन, लिँदै आउने छु। र म अलिकति प्रकृति प्रेमी पनि छु, यस्तै आनन्द शान्त ठाउँहरू होइन, राम्रो राम्रो ठाउँहरूमा घुम्न मनपर्ने, यस्तै हुनाले चाहिँ मैले भ्लग भिडियोहरू चाहिँ सुरुवात गरेको थिएँ। त्यसै गरी मेरो मिडियाको ब्याकग्राउन्ड चाहिँ अब भनौँ न, म आएको चाहिँ मिडियाबाट हो, त्यसैले चाहिँ मलाई चाहिँ बोल्न अनि चाहिँ केही कुराहरू अरूलाई जानकारी दिन चाहिँ एकदमै मनपर्छ। अनि त्यही भएर चाहिँ विभिन्न ठाउँहरूको जानकारी दिने पनि गर्छु। मैले फेसबुकतिर पनि मेरो भिडियोहरू केही भिडियोहरू राम्रो राम्रो जाने गर्छन्। र अहिले चाहिँ यो बिहान हल्का शीतल नै छ, अलि बारीतिर छिरेको यसो। अब यहाँ चाहिँ हाम्रो म्याडमले के के लगाइछन्, यी फर्सीका मुन्टाहरू खानको लागि चाहिँ फर्सीहरू छ होइन। यतातिर काँक्रो पनि कस्तो छ हेरौँ, यता फलेको जस्तो लागिरहेको थियो, यहाँ रहेछ काँक्रो फाटाफुट्टो फलिरहेको छ, चाख्नलाई भइरहेछ। यता भित्रतिर फलेको रहेछ, अलिअलि चाहिँ फल्दैछ। ल हेर्नुहोस् है, हल्का तरकारी होइन। यता सिमी पनि खाइयो। चिया खाने रे? ए 40 रुपियाँ खै, 40 रुपियाँ। ए बा आरामै हुनुहुन्छ? ल ठिक छ, आज चिया खाने होइन? ल ल त्यहाँ बनाइदिँदैछिन् नानीले, चिया खाएर जानु होला है। 40 रुपियाँ आउनु भएको रहेछ, अनि चाहिँ चिया खाएर जाने अरे। ल ठिक छ, चिया बनाइदिँदैछिन् ताराले। यहाँ बस्छ। घर त होइन, भाडामा हो बुवा।
भाडामा बस्नु, भाडामा कोठीमा बस्नु।
हो नि, भाडामा बसिया छ, धेरै वर्ष भयो।
ल
अनि चाहिँ लगभग भाडामा बसेको त 12-15 वर्ष भइसक्यो नि बा।
मेरा बा, मेरा बा
घर बनाउन सकिया छैन, के गर्ने?
अचम्म त भयो नि मेरा।
यत्रो वर्ष भाडामा बस्यो बा। उता जाऊ, उता उता जाऊ। घर चाहिँ यहाँ होइन मेरो, यता मदानीतिर पर्छ।
मदनतिर पर्छ।
के गर्ने, तपाईँले पनि दुःख पाउनु भएको छ,
पनि आशा छ।
आपत छ त्यस्तो उसमा बस्नु भएको छ माथि। यो झोलाहरूमा के के बोक्नु पैसै पैसा हो क्या बाले त,
त्यो थाङ्रा हुन्थे, आशा जाने थाङ्रा छन्, त्यो रिक्का टाइप थालमा खुब्री चम्ची चाँडै सेलाउँछ।
पैसा। चिया त बाल त। त्यही त, भात खाएर जानु होला बा।
खानु भए भातलाई भोक त छैन, तर अरू रामबारतिर आज रामबारतिर उयो भात आउने उनीहरू आउँछन् कि अब
किन कता हो रामबारी भन्ने? ए अँ हो र, ल ल, यसो चिया खान मन लाग्यो भने यसो पस्नु होला आउँदाखेरि है।
ल
ल अहिले चिया बनाइदिनुहोस् नि भित्र नानीले।
ल
हो र? ए बिचरा त्यो माथि त्यो बाँझो के अरे खरबारीको उसमा ठुलो रुखमुनि बस्नुहुन्छ, अहिले पनि त्यहीँ हुनुहुन्छ
बयला झाङ मान्छे,
झाङमुनि।
बयलाका झाङ मान्छे।
त्यही त के गर्ने हो कि बा, भएन कि यसरी त।
अब अझै बनाउन आँटेको ठिक्क पार्यो, ऐनो बनाएर भ्याएँ।
किचन चाहियो किचन।
किचन चाहियो, केही छैन बाको त बिचरा।
अझै छा बनाउनु परेको छ। त्यही
यसै घर भनेर
अनि अब दुःख पाउनु भयो कि तपाईँले त।
त्यही त।
अनि कोही यस्तो हुन्छ नि तपाईँ जस्तो मान्छेहरू कोही पनि नभएको मान्छेहरू चाहिँ बस्ने ठाउँ हुन्छ कि यता बुटोल काठमाडौँतिर कि जाने हो र?
हजुर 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 जान्न
जानुपर्छ कि हो कि दुःख पाउनु हो नि त तपाईँले त।
जाने
बिरामी भएपछि कसले हेर्छ त अनि?
घर यस्तो
हजुर
कोही कोही नगएर बस्नु पऱ्यो कि।
पानी आउने जस्तो, पानी आउने जस्तो
त्यही त हो त, पानी आउनु जस्तो छ। नानीले पनि देखिरहेछिन् तपाईँ बस्ने, अनि बिचरा भनिरहेको थिइन्, टिठ गर्छिन् नि,
ए
मोबाइलमा हेरे देखेँ।
मोबाइलमा हेरिरहेछिन् कि छोरीले।
केमा हो खाने बा चिया?
यसैमा हो,
ए ल नानीले चिया ल्याइदिछिन्।
काममा हो? ए थालमा चिया खानुहुन्छ त कटोरा गिलासमा खानुहुन्छ कि?
होइन त्यसै खानुहुन्छ थालमा,
त्यसैमा हो।
कति हालिदिनु खाना चाहिँ खानु गर्ने? हजुर ए सबै सक्नुहुन्छ र पोल्ने है?
पोल्दैन।
ल बाट कुडो गराइदिएको, दुध राखेर खानु।
बाबु एक नम्बर
मस्तै दुध राखेर गराइदियो खानु।
ल
बालाई चिया खुवाउँदैछिन् होइन, भात पनि।
चिया खानुहोस् र भात खाएर जानु र त्यही थालमा।
खानुमा भात त उतातिर घुम्छु ओर्छु, बिहान मात्रै अन्न यो खान्न, त्यही
केला कहाँ खानुहुन्छ त भात?
ए
भएर
ए बिहान खानुहुन्न अन्न?
हो,
कसै जाने होइन।
ए कति बेला खान्छ त, कति दिन्छ त फेरि?
दिउँसो दिउँसो डुल्दा डुल्दै कोही कोही कहाँ खाइन्छ, त्यहाँबाट त्यही हो। साँझ पनि खान्न,
ए
खानु त भोकै बस्नु त परेन।
भोक बस्नु त पऱ्यो होइन।
ए
हिँड्नुहुन्छ के अरे अब
भोकै बस्ने भएर त्यस्तो भए पो आउनु र मैले दिन्छु है भात।
ल
यस बाटोमा छ के अरे, पस्नु होला है।
पकाएको टाइम मिल्न पर्यो। मिठो छ त चिया? चिया मिठो छ?
ल
दुध मस्तै राखेर गराइदिन्छु।
ल
ल खानुहोस् खानुहोस्, भोलि भोलि नै आउनु होला, मैले पकाइदिउँला है।
ल ल बिस्तारै खानु,
ल
बिस्तारै खानुहोस्, नआत्तिकन तातो छ।
पोल्छ भनेर होला बाले थालमा खाने हो। त्यही त। कति वर्ष हुनुभयो बा थाहा छ?
हजुर
कति वर्षको हुनुभयो?
म 95 होला हौ।
हो र? ए राम
100 पुग्न 5 साल छ।
हो है। ला यति 95 वर्ष भइसक्यो भन्नुहुन्छ बा, हिँड्नुहुन्छ यसरी झोला बोकेर हिँड्नु आयो होइन?
झोलामा के होला र यति भारी छन्।
भारी छन् झोलामा के छ अरे नानीले भनेको?
थाङ्रा थुङ्री छन् म यहाँ। थाङ्रा त्यो राति ओढ्नलाई बिछाउनलाई थाङ्रा छन्।
थाङ्रा छन् अरे।
त्यही अन्त हाँसिन् कि म यहाँ मात्रै हाँसेँ।
यसरी डसाउने ओढ्ने
हजुर दसैँ गर्ने यहाँ सिरान दिने त्यही हो।
भ्याउनु।
ल्याउनु भयो। जानुहुन्छ?
गएँ
ल यता हिँड्दाखेरि
आज यो महिना 25 26 गयो कि 25 25 त हो नि,
अझै गएको छैन, आज त 19।
आज 19 जम्मा लौ खा छैन।
केही छ र?
त्यो कति हो भनेर सोधेको
नाइट त बनाउनु भएको छ कि छैन? भत्ता आउँछ कि नै?
बना होइन, भत्ता कहिले पनि होइन।
हो र? हेत्तेरी।
फेरि मैले बनाएको।
ल बा यसरी हिँड्नुहुन्छ बिचरा। अब के गर्ने, हामीले गर्ने भनेको यही हो, यसो होइन भोक लागेको बेला पस्ने होइन, पस्नु होला है।
यस्तै घर भरे
कसको बाको हुन्थ्यो नि होइन, यस्तै घर भए भए त बस्नुहुन्थ्यो।
ल यो ग्यालिन बोकेर हिँड्नु भएको, यो ग्यालिन किन चाहिन्थ्यो, किन केलाई चाहिन्छ र यो?
एउटा चामल राख्नु पर्ने, एउटा आँटा मैदा राख्नु पर्ने,
यता जानुहुन्छ र?
जानुहुन्छ अरे।
पखाल कहाँ पखाल्ने हो त?
एउटा फेरि त्यही भँवालो खेलिया माछा आउँछ नि, मालिनीहरूले मारेका हो, तिनै राख्नु पऱ्यो।
ए
यता गेले पनि चोरी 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 लाने, पकाउने फर्स्ट त्यहाँबाट खाने, एकैचोटि पकाउने।
भात खाएर जानु होला बा,
भात खान्न बा, जान्छु अहिले बिहान होटलहरू
खानु न।
ल ल बा ल।
रामबारीतिर गएर खाने दिउँसो भात रामबारी।
कहाँ अरे?
रामबारी
आज जोगेश्वर आउने भनेर सुन्छु,
ए ल ल ल,
खसेर आउने भनेर सुन्छु।
खाना भोकै नबसेर उता खाइदिनु।
40 बा आउनु रहेछ बिहान पख यता हिँड्दै, अनि चाहिँ चिया खाएर जानुभयो होइन। उहाँको अवस्थाको बारेमा त मैले भिडियो बनाएर राखेको छु पहिला पनि, यसो हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै दुःख लाग्दो छ। मैले टिकटकमा राखेको थिएँ, एकदम भाइरल भएको थियो। उहाँको बारेमा धेरै कुराहरू छ होइन। उहाँ बस्ने ठाउँ त एकदमै बिजोकै छ। मैले भिडियो राखेको छु योभन्दा पहिला होइन। तपाईँले यसो हेरेर चाहिँ यसो प्रतिक्रिया दिनु होला है त। यता जानुभयो, ल आऊ छोरी। ल गाइज, ल छोटो छोटो भिडियो हेरेर साथ दिनु होला। Thank you so much है।